मदन मोहनजी जाँदैछौँ।
समादरणीय भक्त भागवतहरू, यति बेला हामी करौलीतर्फको यात्रामा अगाडि बढिरहेका छौँ र अबको केही समय पश्चात हामी लगभग आधी घन्टा पछि हामी पुग्नेछौँ र आगामी कार्यहरू भोलि हामी त्यही स्थानबाट गर्नेछौँ। र यतापट्टि निकै नै तातो हावा लागिरहेको छ। यता राजेशजी, यता पूज्य श्रीवास।
दुईटा सूर्य उदाएका छन्, एउटा मात्रले ताप अलि पुगेन कि भनेर। र हाम्रो सञ्जनलाई चाहिँ बडो आनन्द लागिरह होला, किनभने उहाँ बद्री केदारमा हुँदा उसलाई घामको बहुत इच्छा थियो, सायद इच्छा पुरा भइरह होला। बाबु
होइन, अब घाम त यी हामीलाई पनि चाहिरहेको थियो। अब अहिले घाम पाइयो, अब फेरि चिसो पायो हुन्थ्यो जस्तो महसुस भइरहेछ।
उहाँ बद्री केदारमा पानी चिसो भएर 3 दिन 4 दिन हाम्रा केटाहरूले पानी नै खाएनन्। अब अहिले चिसो पानी नपाएर खाइदिँदैनन्। यस्तो पाराले त कहिले पानी खाइने भएन नि त। यस सम्बन्धमा केही भन्नु छ सञ्जन भाइ?
यस सम्बन्धमा त्यस्तो केही भन्नु छैन। अब पानी खाइन्छ, गर्मी ठाउँमा आएपछि त्यत्तिकै पनि खाइहालिन्छ, स्वस्थै भइन्छ जस्तो लाग्छ। यता हाम्रो प्रकाश गुरुजी, के छ खबर हजुरको?
आनन्दै आनन्दजनक छ प्रभु, आनन्द छ। हरि ओम।
जय हो, जय हो।
हरे कृष्ण। समाधानी भक्त भागवतहरू, हामी यो अहिले करौली प्रवेश गरिसकेका छौँ र हामी यस्तो बाटोमा आइपुग्यौँ कि यो गुगलको भर गरेर हेर्दै गर्दा बाटो त सही हो, मन्दिर जाने बाटो यही नै हो, तर यति सानो बाटो, यति साँगुरो बाटो, पुरै दुईतिर पसलै पसल। र यो सन् 1947 देखि भनेको करिब 70-75 वर्ष अगाडिदेखि, 70-75 वर्ष अगाडि यहाँको बाटो जस्तो थियो अहिले पनि बाटो त्यस्तै नै छ। मतलब यो मूल हामी प्रवेशद्वारबाट जहाँबाट छिर्यौँ त्यहाँबाट यता चाहिँ ती आजभन्दा 75-80 वर्ष अगाडि, 100 वर्ष अगाडि, सन् 1947 भन्दा अगाडि बनेका घरहरू पनि परिवर्तन भएको छैनन्। ती घरहरू पनि जस्ता त्यस्तै छन्, बाटोहरू पनि जस्ताको त्यस्तै छन्। यहाँ चाहिँ केही पनि परिवर्तन गरिएको छैन। त्यही भएर यो गाडी छिर्न पनि एकदम कठिन छ। बडो मुस्किलले हाम्रो राजेश भाइ चाहिँ असिन पसिन भएर यहाँ बडो गाह्रोसँग गाडी छिराउँदैछौँ। मान्छेहरू अचम्म मानेर हेरिरहेछन् हाम्रो नम्बर प्लेट, यी एलियनहरू कहाँबाट आए भने जसरी, किन यस्ता बाटामा गाडी लिएर आउने भनेर। हामीसँग यज्ञ आदिका सामानहरू, टिभीका लाइभका सामानहरू सबै भएका कारण गाडी लिएर जानुपर्ने बाध्यता छ। यहाँ बाध्यात्मक परिस्थिति भएको भएर हामी गाडी लिएर गइरहेछौँ, नत्र यहाँ त गाडी लिएर जानु यो सम्भावना रहेको ठाउँ नै होइन, बडो कठिन छ। र यहाँबाट मन्दिर करिब आधी किलोमिटर होला, करिब 500 मिटर होला। बडो कठिनतापूर्वक अप्ठ्यारोसँग हामी लिएर जाँदैछौँ। र यो त्यतिखेर अब आजभन्दा करिब 70-75 वर्ष अगाडि निर्माण गरिएका त्यतिखेरको बजार, मतलब यो बजार पनि परिवर्तन भएको छैन, सबै मिठाईहरू सजाएर राखेका छन्, गरेका छन्। तर यहाँको बडो विशेषता चाहिँ के हो भने मान्छेहरू यस्तो हुँदाखेरि पनि हामी टाइँ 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 पारेर हर्न बजाइरहेछौँ, गरिरहेछौँ, कसैले पनि अन्यथा लिएका छैनन्। बाटो देखाइदिइरहेछन् हामीलाई, अगाडि जाऊ भनिरहेछन्, बाइकहरू हटाइदिइरहेछन्, बिस्तार जाऊ भनिरहेछन्, हाँसिरहेछन्। बडो मिजासिला, बडो रमाइलो। सायद मदन मोहनजीका भक्तहरू भएर होलान्, बडो हाँसेर बडो मधुरतापूर्वक चाहिँ हामीलाई जाऊ जाऊ भनेर बाटो देखाइदिइरहेछन्। र हामी बडो अब यो कसरी अब यो व्याख्या गर्ने, बिचरा गाडी चलाउने मान्छेलाई भएको छ जति हुने पीडा चाहिँ हामीलाई त के भएको छ। र अनि फेरि मान्छेहरू बडो आश्चर्यका साथ के भएर पनि हेरिरहेछन् भने अब यहाँ चाहिँ नयाँ खालको नम्बर प्लेट देखा भएर पनि हेरिरहेछन्। हाम्रो गाडी यस्तो एकदम इन्ची इन्ची नापेर अगाडि बढाउनु पर्ने स्थिति छ। हामी अगाडि बढ्दैछौँ मन्दिरतर्फ।
उनीहरू घुसको गाडी यहाँ
गाडी छिराउन बडो कठिन छ।
निकाल्ने वाला
जे होस् हामी अगाडि जाँदैछौँ भनौँ, यस्तै बाटोबाट भए नि।
करिब चारोतर्फ वरिपरि हिँड्यो, यही गुगलकै भरमा हिँडेर हो। यहाँ ल्याएर 400 मिटर यस्तोमा फसाइदियो के हो भन्दा नि मलाई अचम्म लागेको थियो, कसैले नि अचम्मको दृष्टिले खासै हेरेनन् क्या। हामी जस्तो बेला बेला मान्छे नत्र जस्तो मान्छेले अचम्मको दृष्टिले हेर्नु बेला बेला मान्छे फसिरहेको हुन्छ। पार्किङ पाइन्छ भने यो बाटो ट्राफिक छ भनेर उनीहरू आएको
अर्को तलको बाटो के हुन्छ तल?
यस्तै सानो सानो साँगुरा साँगुरा बाटो देखेको थियो।
पछि आउने बाटो कुन चाहिँ हो?
उतैबाट बाटो छ भन्ने मान्छे, पार्किङ पनि छ, उतैबाट बाटो पनि छ भन्ने।
बिहान निस्किनु पऱ्यो कि राति निस्किनु पऱ्यो बाटो?
त्यो राधा मदन मोहन मन्दिर त आइयो। पार्किङ गर्ने ठाउँ कहाँ छ कि? पार्किङ भन्दा पनि बस्ने ठाउँ त छैन।
उयो यतै पार्किङ होला।
र हामी मन्दिरतर्फ आइपुग्यौँ। र हाम्रो एकपट्टि मन्दिरको पर्खाल देख्न सकिन्छ,
यही दरबार हो मदन मोहनजीको। फेरि
विशाल दरबार। यसलाई मन्दिरको पर्खाल भन्दा पनि दरबारको पर्खाल भनौँ, किनभने मन्दिर त दरबारभित्र रहेको छ। हामी दरबार चाहिँ करिब आइपुग्यौँ। अब यहीँभित्र नै मन्दिर छ। यो विशाल जुन हामीले अहिले दरबार देखिरहेका छौँ, यही दरबारभित्र नै वास्तवमा मन्दिर रहेको छ। हरे कृष्ण,
नभए जाने नि त्यही बाटो हो, अब के गर्नु त।
हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी यहाँ राधा मदन मोहन मन्दिर आइपुगेका छौँ, जयपुर गोपाल सिंहजीको दरबारमा। यो दरबारभित्रै रहेको छ यो मन्दिर। यद्यपि यहाँ भित्र भिडियो खिच्न चाहिँ पाइन्न, हामी जे जे देखाउन सक्छौँ त्यो देखाउने प्रयास गर्दैछौँ। व्यापक भिडभाड छ यहाँ, भक्तहरूको टन्नै भिडभाड छ। यो बेलुकाको आरतीको टाइममा 6 बजेको टाइममा सधैँ यस्तै भिडभाड हुने गर्छ यहाँ। र अहिले यहाँ हामी मन्दिरभित्र छिर्दै गर्दा चाहिँ मन्दिर बन्द छ। हामी यता परिक्रमा मार्गतिर परिक्रमातिर जाँदैछौँ। यहाँ वास्तवमा यो यहाँ अहिले अब भित्र खिच्न पाइन्न, त्यही भएर यहाँ हामी लुकाइ छिपाइ गरेर सबै थोक गर्नुपर्ने अवस्था छ। जहाँसम्म हुन्छ हामी दर्शन गराउने प्रयास गर्छौँ। बाँकी त अब भगवानको जसो इच्छा, दर्शन भगवानले दिन चाहनुभयो भने दर्शन हुन्छ, भगवानले नै दर्शन दिन चाहनु भएन भने दर्शन हुँदैन। र हामी यो परिक्रमा मार्गबाट अगाडि आउँदैछौँ। यता यो प्रसाद लिने ठाउँहरू देखिन्छ। यहाँबाट गर्भगृहमा प्रवेश गर्ने ठाउँ मेरो दायाँपट्टिबाट र अगाडि हामी मन्दिरको मूल यहाँ बसेर दर्शन गर्ने ठाउँ हलतिर आएका छौँ। यहाँ चाहिँ प्रसाद पाइन्छ, लड्डु किन्न पाइन्छ र क्यामेरा देखाउन हुन्न। र भित्र भगवानको यता आरतीको लागि दर्शन खुलिसकेको छ। हामी प्रयास गर्दैछौँ हजुरहरूलाई देखाउने जुम गरेर। यो मन्दिरको दुईपट्टि, भगवानको दुईपट्टि साइडमा दुईटा मूर्ति राखिएको छ भगवानका रक्षकहरूको। र यो भयो। र एकैछिनमा मन्दिर बन्द गरेर फेरि भगवानलाई नयाँ वस्त्र लगाएर चाहिँ दर्शन खुल्छ, आरती हुन्छ त्यतिखेर। त्यो पनि हामी देखाउन प्रयास गर्छौँ। यहाँ हजुरहरूले मदन मोहनजीलाई, ललिताजी र भगवान मदन मोहनजीलाई राधारानीसँग देखिरहनु भएको छ। जय हो। यो वस्त्र परिवर्तन पश्चात फेरि मन्दिर खुलेको छ, आरतीको समय भएको छ। भगवानको यो सुन्दर छवि, सुन्दर विग्रह, भगवान कृष्णका नाति पद्मनाभद्वारा कुन्न लगाइएको भगवानको श्री विग्रह, जुन त्यो पत्थरमाथि, जुन ढुङ्गामाथि बसेर भगवान स्नान गर्ने गर्नुहुन्थ्यो, कालो रङको पत्थर थियो, त्यही पत्थरबाट तीनटा विग्रहहरू कुदिएका मध्ये यहाँ भगवान मदन मोहनजी हुनुहुन्छ, जसको श्रीचरण चाहिँ साक्षात भगवान कृष्णको त्यतिखेर श्रीचरण जस्तो थियो, त्यस्तै नै छ भगवानको श्रीचरण। र करिब 5200 देखि 5300 वर्ष पुरानो चाहिँ भगवानको श्री विग्रह, मतलब द्वापर युगमै कुदिएको। भगवानको नाति स्वयं पद्मनाभ, पनाति, पुत्र पौत्र प्रपौत्र भनेको पनाति, पनातिले कुद्न लगाएको। र भगवानको पनातिले कुद्न लगाउँदै गर्दाखेरि आफ्ना हजुरआमासँग, अर्थात् भगवान कृष्णकै साक्षात् यता बुहारीसँग, र हामी अहिले यता दर्शन गर्दैछौँ गोपालजी, ललिता आदिहरूको साथमा रहनुभएको। एकतिर गोपालजी हुनुहुन्छ, एकतिर मदन मोहनजी हुनुहुन्छ, एकतिर हुनुहुन्छ। र हामी दिव्य आरतीको दर्शन गर्दैछौँ भगवानको सुन्दर यो श्रीविग्रहको। यहाँ अलिकता हामीले जुम गर्ने प्रयास गरेको, तर त्यति जुम गर्न मिलिराखेको छैन र भिडभाड पनि छ मेरो पछाडि। म पछाडि फर्किने प्रयास चाहिँ गर्दैछु, तर यहाँ मिलिरहेको छैन क्यामेरा। हामी भगवानको यो दिव्य झाँकीको दर्शन गरिरहेका छौँ र यो एकदम जुम गरेर खिच्दाखेरि त्यति प्रष्ट पनि नआएको हुनसक्छ। प्रष्ट नआएको भए पनि भगवानको दिव्य झाँकी हामीले दर्शन गरौँ। र करिब आरतीको समय सकिसकेको छ। यता आरती सके पछाडि अब हामी अर्कोतर्फ जाँदैछौँ। यहाँ यो दिव्य आरतीको दर्शनसितै अब हामी हजुरहरूलाई यो आरती सन्ध्याकालीन हामी चाहिँ अब हजुरहरूलाई यज्ञ हवन आदि कर्महरू, अर्चन आदि कर्महरू चाहिँ हामीले भोलि बिहान गर्नेछौँ, जसको पनि हजुरहरूलाई प्रत्यक्ष रूपमा हामीले दर्शन गराउने नै छौँ। दिव्य दर्शन हुने नै छ र भगवानको दिव्य आरतीको हामी दर्शन पश्चात अब हामी हवन हैन, अर्चन आदि कर्महरू विविध गरिसके पछाडि यहाँबाट हामी वृन्दावनतर्फ चाहिँ हाम्रो यात्रा सुरु हुनेछ र वृन्दावन हुँदै हामी नेपाल आउनेछौँ र नेपाल आएर मुक्तिनाथ आदि तीर्थक्षेत्रहरू फेरि जानेछौँ। हजुरहरूलाई ती विविध तीर्थक्षेत्रहरू दर्शन गराउनेछौँ।
हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी यतिखेर करौली स्थित श्री राधा मदन मोहन मन्दिरमा छौँ र द्वापर युगको समयको कुरो हो, जब भगवान श्री कृष्णले यो धराधाम छोडेर जानुभयो, कलिको प्रवेश तत्क्षण यो पृथ्वीमा भयो र भगवानले छोडेर जानुभयो। त्यतिखेर भगवानका वंशमा, भगवान श्री कृष्णका वंशमा अथवा भनौँ यादव वंशीहरू एकदम थोरै बाँकी थिए पृथ्वी। त्यो भगवान कृष्ण स्वयंले सबलाई प्रवास क्षेत्रमा लगेर अलिकतालाई एक करिब एक अक्षौणीलाई महाभारतमा चाहिँ महाभारतको बहाना गराएर, महाभारतको बहाना बनाएर तिनीहरूलाई चाहिँ यत यत तत्त स्थानमा पठाउनु भयो। त्यस पछाडि अझ केही यादवंशीहरू बाँकी थिए, ती यादवंशीहरूलाई भगवानले के गर्नुभयो त भन्दाखेरि प्रवास क्षेत्रमा लगेर ऋषि आदिको श्रापको बहाना बनाएर तिनीहरूलाई पनि तत्त स्थान, उनीहरूको जो जो स्थान हो त्यो त्यो स्थानमा पठाउनु भयो। यहाँ धेरै कम भगवान कृष्णका अथवा यादव वंशीहरू धेरै कम, वृष्णि वंशीहरू धेरै कम थिए। तीमध्ये भगवान कृष्णका आफ्नो पनाती पद्मनाभ चाहिँ यहाँ हुनुहुन्थ्यो त्यतिखेर र भगवान कृष्णकी बुहारी एकजना हुनुहुन्थ्यो। भगवान कृष्ण जब पद्मनाभले आफ्ना जिजुबुवालाई देख्न पाउनु भएन, पद्मनाभले आफ्नी हजुरआमासँग के प्रार्थना गर्नुभयो भने हाम्रा जिजुबुवा र समस्त यादवंशीका स्वामी भगवान कृष्ण देखिनु कस्तो हुन्थ्यो, मलाई उहाँको दर्शन गर्ने इच्छा छ। तब भगवान कृष्णले द्वारकामा जुन नित्य स्नान गर्नुभएको जुन पत्थर थियो, ढुङ्गा जुन एकदम कालो वर्णको र जसमा बसेर भगवानले स्नान गर्नुहुन्थ्यो, त्यो पत्थर उठाएर चाहिँ त्यसको मूर्ति कोरियो, भगवान कृष्णको मूर्ति कोरियो र तिनवटा विग्रहहरू कोरिए। तिनवटा विग्रहहरू कोरिँदै गर्दाखेरि सर्वप्रथम मदन मोहनजीको विग्रह कोरियो, गोपीनाथजीको विग्रह कोरियो, भगवान गोविन्द देवजीको विग्रह कोरियो। जब विग्रहहरू कोर्दै जाँदाखेरि अब भगवान कृष्णकी बुहारी जो पद्मनाभकी हजुरआमा हुनुहुन्थ्यो, उहाँले देख्नु भएको थियो भगवानलाई। अनि यसो विग्रह हेर्नु छ, मदन मोहनजीको विग्रह देखे पछाडि एकदम श्रीचरण र कटी प्रदेशभन्दा तलको भाग त बिल्कुल बिल्कुल भगवान कृष्णकै जस्तो छ। तत्पश्चात गोपीनाथजीको विग्रह हेर्दा गोपीनाथजीको विग्रहको वक्षस्थलको भाग चाहिँ एकदम भगवान कृष्णकै जस्तो छ। त्यतिखेर भगवान जस्तो हुनुहुन्थ्यो त्यस्तै नै रहेको छ। अनि गोविन्दजीको जब मुखमण्डलको दर्शन भयो तब भन्नुहुन्छ ओहो एकदम यस्तै, बिल्कुल यस्तै हुनुहुन्थ्यो भगवान कृष्ण, उहाँको स्वरूप बिल्कुल यस्तै थियो। यस प्रकार तीन विग्रहहरू कुदियो, तिनवटा विग्रहहरू एकै समयमा एउटै पत्थरबाट कुदियो पद्मनाभद्वारा, भगवान कृष्णका पनातीद्वारा। र यी विग्रहहरूलाई वृन्दावनमा स्थापना गरियो। र वृन्दावनमा स्थापना गरियो र भक्तहरूले के गर्थे भने यता मदन मोहनबाट गोपीनाथ हुँदै गोविन्दजी जाने अथवा गोविन्दजीबाट गोपीनाथ हुँदै मदन मोहन आउने, दर्शन गर्ने, भगवानको पूर्ण छविको चाहिँ दर्शन गर्ने, पूर्ण श्री विग्रहको दर्शन गर्ने यो प्रचलन थियो। र त्यतिखेर अकबरले, हामीले यो प्रसङ्ग योभन्दा अगाडि पनि चर्चा गरेका थियौँ, राजा अकबर जसले जयसिंहकी बहिनीसँग विवाह गरेको थियो, जयसिंहकी बहिनीका कारण उसले चाहिँ अकबरले चाहिँ आफ्नो दरबारमा पनि भगवान कृष्णको दिव्य मन्दिर बनाएको थियो भने वृन्दावनका यी मन्दिर तीन विशेष मन्दिरहरूका लागि भनेर उसले रेड स्टोन चाहिँ त्यतिखेर मुसलमानहरू बाहेक अरूले प्रयोग गर्ने प्रचलन थिएन। फेरि पनि उसले चाहिँ ती रेड स्टोनहरू चाहिँ जुन मन्दिर बनाउनका लागि प्रयोग भएका, यहाँ पनि यो पुरै रातो पत्थरले बनाएको हामीले देख्न सक्छौँ। दरबारका अवशेषहरू, दरबारका यी छेउहरू हामीले सबै यो रातो पत्थरले बनाएको देख्न सक्छौँ। यी चाहिँ यस्तै खालका ढुङ्गाहरू, यस्तै खालका पत्थरहरू उसले वृन्दावनमा पनि मन्दिर निर्माणका लागि प्रदान गरेको थियो। र त्यहीँ भगवान कृष्ण विराजमान हुनुहुन्थ्यो, भगवानका यी दिव्य श्री विग्रहहरू त्यहाँ विराजमान थिए। र पछि जब यो अकबरका सन्तान दर सन्तानहरू भए, त्यो सन्तान दर सन्तानहरूले मुसलमान न हुन्, यो म्लेच्छहरू, यवनहरू, तिनीहरूले देखिसकेनन्। अहिलेकै परिस्थिति पनि हामीले देख्न सक्छौँ। अनि मन्दिरहरू भत्काउने गर्ने आदि विविध कार्यहरू गर्न आए र त्यस पछाडि त्यो मन्दिरहरू तोड्ने, भगवानका श्री विग्रहहरू तोडफोड गर्ने आदि विविध कार्यहरू हुन लागे पछाडि भगवानको विग्रहलाई चाहिँ पुरै अबिर नै अबिरले, सिन्दुर नै सिन्दुरले छोपेर त्यस पछाडि माटो मुनि लुकाइयो र एकदम रातारात गरेर भगाएर जयपुर लिएर आएर तिनटै विग्रहहरूलाई जयपुरमा स्थापना गरिएको थियो जयसिंह द्वितीयको दरबारमा, जुन हामीले यसभन्दा अगाडि दर्शन पनि गरिसकेका छौँ। र अहिले हामी जुन स्थानमा छौँ यो गोपाल सिंह नाम गरेका राजाको दरबार हो। यो दरबारको चाहिँ हामीले वरिपरिबाट विस्तृत रूपमा चाहिँ दर्शन गराउने पनि छौँ। र हामी अहिले यो दरबारमा छौँ जहाँ गोपाल सिंह नाम गरेका त्यतिखेरका राजाले यो दरबारमा राज गर्थे। अब अहिले चाहिँ हामी दरबारको करिब करिब मध्य भागतिर छौँ, माथि छौँ। यहाँबाट पुरै दरबारको दर्शन हुन सक्दैन, पुरै दरबार हामीले देख्न सक्दैनौँ। यद्यपि हामी बाहिरबाट यो पुरै खिचेर हजुरहरूलाई अन्तिममा देखाउने पनि छौँ। र यो दरबारमा चाहिँ गोपाल सिंह नाम गरेका राजा जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ सपनामा भगवान मदन मोहनले दर्शन दिनुभयो। र यो करौली नाम गरेको स्थान मलाई जाने इच्छा छ भनेर चाहिँ मदन मोहनले भन्नुभयो। भगवान मदन मोहनले जो अहिले यही दरबारमा, दरबारको एकदम मध्य भागमा सेवित हुनुहुन्छ, राधारानी सहित ललिता र राधिका सहित सेवित हुनुहुन्छ। अनि भगवानले जब जाने इच्छा गर्नुभयो, गोपालजी लिन भनेर जयपुर पुग्नुभयो। गोपाल सिंहले लिन भनेर जयपुर गए पछाडि अब कहाँ भगवानको विग्रह यसै त कसले दिएर पठाउँछ, उहाँ पनि त सेवा भइराखेको थियो। त्यहाँ हावा महल भन्छन् त्यो महललाई, त्यो महलमा चाहिँ सेवा भइराखेको थियो। र दिन नचाहे पछाडि मलाई भगवान्ले नै बोलाउनु भएको हो। जब गोपाल सिंहजीले भन्नुभयो भगवान्ले नै बोलाउनु भएको भएदेखि त भगवान्लाई चिनिन्छ होला, मदन मोहनजीलाई चिनिन्छ होला भनेर गोपाल सिंहजीको चाहिँ आँखामा पट्टी बाँधेर मदन मोहनको विग्रह कुन हो चिन्ह लगाइयो। अब आँखामा पट्टी बाँधेको छ, सपनामा एकपटक देखेको, चिनेको त छैन, कसरी चिन्ने भन्न साथ त्यस्तो सजिलो कहाँ छ, न छाम्न दिन्छन्, छामेरै पनि त फेरि सपनामा देखेको कसरी पत्ता लगाउने, एकपटक सपनामा जम्मा देखेको। र तैपनि अब भगवानको जसो इच्छा, यदि भगवानलाई नै जाने इच्छा छ भने भगवानले केही न केही बुद्धि प्रदान गरिहाल्नुहुन्छ। यो भाव राखेर गोपालजीले चाहिँ जानुभयो अगाडि, सरासर अगाडि बढ्दै हुनुहुन्थ्यो, च्याप्प कसैले हात समातेको अनुभूति भयो। उहाँ चाहिँ यसरी अब कुन चाहिँ हो भनेर यसो छाम्न खोज्दै हुनुहुन्थ्यो, च्याप्प कसैले उहाँको अम्लो समाते, उहाँको अम्लो समाते पछाडि उहाँले यसो छुटाउन खोज्नुभयो, छुटेन। अरू सब हेर्ने व्यक्तिहरू एकदम आश्चर्यचकित भयो कि भगवान मदन मोहनले गोपालजीको च्याप्प हात समात्नुभयो। र यो धेरै अगाडिको कुरो पनि होइन, यो त करिब 350-400 वर्ष अगाडिको, करिब 400 वर्ष अगाडिको घटना हो, 350 वर्ष अगाडिको घटना हो। र भगवान मदन मोहनले हात समाते पछाडि हात समातेर यहाँसम्म डोर्याएर लिएर आइयो मदन मोहनजीलाई र दरबारको बिचोबिच एकदम मध्य भागमा स्थापना गरियो। दरबारभित्रै भगवान शिवजीको मन्दिर छ, त्यसै गरी मनसा देवीको मन्दिर छ, लगायत विविध मन्दिरहरू छन् वरिपरि दरबारभित्रै। र बिच भागमा चाहिँ भगवान मदन मोहन चाहिँ राधिका एवं ललिताजीका साथमा सेवित हुनुहुन्छ। र जयपुर त्यही स्थान हो जहाँ गोविन्दजी, भगवान गोविन्दजी योभन्दा अगाडि राधा मदन मोहन, राधा गोविन्ददेव र राधा गोपीनाथ यी भगवानका तिनवटा विग्रहभन्दा अगाडि श्रीमती राधिकाका साथमा, राधारानीका साथमा भगवान कृष्णलाई पुज्ने प्रचलन थिएन कतै पनि। कुनै पनि स्थानमा श्रीमती राधिकाजीका साथमा पूजन हुनुहुन्थ्यो, सत्यभामाका साथमा, रुक्मिणीजीका साथमा, हैन, जाम्बवतीका साथमा भगवान कृष्ण सेवित हुनुहुन्थ्यो, पूजित हुनुहुन्थ्यो। तर यी तीन मन्दिरहरूमा श्रीमती राधिकाजीका साथमा सेवित भएका कारण त्यतिखेर गौडीय वैष्णवहरूको आधिकारिकतामाथि र जुन उपासना पद्धतिद्वारा उपासना भइराखेको छ श्रीमती राधिकाजीका साथमा भगवान कृष्णको, यसको आधिकारिकतामाथि चाहिँ प्रश्न चिन्ह खडा गरियो। प्रश्न आयो। त्यस पछाडि प्रश्न आए पछाडि जगन्नाथ दास बाबाजी महाराजलाई शास्त्रार्थका लागि बोलाइयो। शास्त्रार्थका लागि बोलाए पछाडि जगन्नाथ दास बाबाजी महाराज धेरै नै विश्वनाथ चक्रवर्ती ठाकुरलाई बोलाइयो। विश्वनाथ चक्रवर्ती ठाकुर धेरै नै वृद्ध भइसक्नु भएको थियो। उहाँले आफ्ना शिष्यलाई पठाउनु भयो बलदेव विद्याभूषणलाई। श्रील बलदेव विद्याभूषण चाहिँ शास्त्रार्थका लागि जानुभयो कि राधिकाजीका साथमा भगवान कृष्णको पूजा चाहिँ यथोचित शास्त्रीय हो र वास्तवमा पूजन पद्धति भगवान कृष्ण चाहिँ श्रीमती राधिकाजीकै साथमा पूजित हुनुपर्छ, यो मत स्थापना गर्नका लागि भनेर जानुभयो। र अब अहिलेको जस्तो आफ्ना हिसाबले सबले मनोमानी गर्न पाउँदैन थियो, त्यतिखेर त शास्त्रार्थ हुन्थ्यो, शास्त्रार्थमा चाहिँ प्रमाणित गर्न सक्नुपर्थ्यो, तब मात्र कुरा चाहिँ मान्य हुन्थ्यो। र त्यहाँ बलदेव विद्याभूषणजीलाई वेदान्त सूत्रको भाष्य, वेदान्त सूत्रको आफ्नो भाष्य देखाउनका लागि चुनौती दिइयो र 6 महिना समय दियो वेदान्त सूत्रको भाष्य चाहिँ लिएर आउनु भनेर। र त्यो 6 महिनाको समय दिँदै गर्दाखेरि अब गोविन्दजी कहाँ जानुभयो, बलदेव विद्याभूषण जानुभयो र गोविन्दजीलाई प्रार्थना गर्नुहुन्छ, हे गोविन्दजी, यदि हजुरलाई श्रीमती राधिकाजीको साथमा रहेर पूजित हुन इच्छा छ भनेदेखि कुनै उपाय लगाउनुहोस्, नभएदेखि मैले त के गर्ने हो र, मसँग त कुनै उपाय छैन भने पछाडि गोविन्दजीले भन्ने अनि बलदेव विद्याभूषणले लेख्ने गरेर एक रातमै वेदान्त सूत्रको भाष्य तयार भयो। भोलिपल्ट लगेर बुझाइयो, 6 महिनाको समय दिएको थियो तर रातभरमै तयार भयो। लगेर बुझाइयो, बुझाए पछाडि 6 महिनासम्म लगाएर त्यतिखेरका मूर्धन्य विद्वान विद्वत व्यक्तिहरूले परीक्षण गर्नुभयो र 6 महिनासम्म परीक्षण गर्दा पनि त्यसमा कुनै प्रकारको चाहिँ समस्या नभेटे पछाडि त्यहाँ कुनै पनि प्रश्न हिसाबले प्रश्न उठाउने परिस्थिति नदेखे पछाडि, कतैबाट पनि प्रश्न उठाउन नसके पछाडि त्यसलाई त्यो वेदान्त सूत्रलाई मान्यता दिइयो। तत्पश्चात अहिले विश्वभरि जहाँ पनि भगवान कृष्ण राधिकाजीका साथमा पूजित हुनुहुन्छ, श्रीमती राधारानीका साथमा पूज्य हुनुहुन्छ, पूजित हुनुहुन्छ। त्योभन्दा अगाडि यो प्रचलन थिएन। यस प्रकार त्यो भाष्यलाई गोविन्द भाष्य भनेर भनियो, जुन गोविन्द भाष्य अहिले पनि गौडीय वैष्णवहरूको चाहिँ मूल टीका हो, मूल भाष्य हो, वेदान्त सूत्रको भाष्य त्यो हो। र त्यही भाष्यका आधारमा अचिन्त्य भेदाभेद अथवा विशिष्ट द्वैताद्वैत सिद्धान्त चाहिँ प्रतिपादित छ। यो चाहिँ यही स्थानमा, यिनै स्थानहरूमा घटेका घटनाहरू हुन्। र श्रीमती राधिकाजीका साथमा पहिलो सेव्य भगवानको श्री विग्रह भनेको गोविन्दजी, गोपीनाथजी र मदन मोहनजी हुनुहुन्छ, जुन मदन मोहनजीको प्राङ्गणमा अहिले हामी छौँ। र मदन मोहनजीलाई चाहिँ यहाँ दरबारमा राखिएको छ, राजाको दरबारमा तत्कालीन, जुन दरबारको हामीले अहिले कार्यक्रम पछाडि हवन र अर्चन सकिए पछाडि हामीले चाहिँ हजुरहरूलाई वरिपरि गएर सबै दर्शन पनि गराउनेछौँ। सम्पूर्ण दरबारको चाहिँ हामीले खिचेर देखाउने प्रबन्ध पनि मिलाउनेछौँ। हाम्रो मनिष भाइले चाहिँ यसको पुरै प्रबन्ध मिलाउनुहुन्छ। उहाँलाई गर्मी पनि हुन्न। हिजो पुष्कर नदीको पुष्कर सरोवरको छेउमा म यसो ओत लागेर चाहिँ घाम नलाग्ने ठाउँमा पर्खेर बसेँ, उहाँले पुरै चाहिँ त्यो पुष्कर सरोवर घुमेर कतिखेर गाडीमा पुग्नु भएको छ, अत्तो पत्तो भएर है। त्यही भएर उहाँलाई गर्मी पनि हुन्न, उहाँले चाहिँ सर्लक्क घुमेर राजस्थानको 41 डिग्री 42 डिग्री उहाँलाई चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ। हामीले यहीँ बसेर पनि नेपालको समाचार हेरिरहेको छौँ। नेपालमा चाहिँ अल टाइम रेकर्ड कायम भइरहेछन् र गर्मीको कता 42 डिग्री पुग्यो, कता 43 डिग्री पुग्यो, कता 41 डिग्री पुग्यो भनेर हाम्रो मनिष भाइ चाहिँ यहीँदेखि पूर्ण तयारीका साथ। र अब हामी भगवान मदन मोहनको प्रसन्नार्थ 108 तीर्थ यज्ञ मध्येबाट 11औं तीर्थ यज्ञ हामीले जयपुर करौली स्थित, राजस्थान करौली स्थित भगवान मदन मोहनजीको प्राङ्गणमै रहेर, उहाँकै महलमा रहेर, उहाँकै दरबारमा रहेर अर्चन, गोपाल सहस्रनामद्वारा भगवानको दिव्य अर्चन र हवन कर्म गर्दैछौँ। र यो दिव्य हवन कर्म र अर्चन कर्म पश्चात हाम्रो यात्रा यहाँबाट वृन्दावनतर्फ हुनेछ र वृन्दावनको केही दिनको बसाइ पश्चात हामी नेपाल आउनेछौँ। नेपाल आए पछाडि हाम्रो फेरि 12औं 13औं 14औं गर्दै हामीले चाहिँ यात्रा सुरु गर्नेछौँ। पोखरा विन्ध्यावासिनीदेखि लिएर दामोदर कुण्डसम्मको यात्रा हाम्रो प्रारम्भ हुनेछ। त्यहाँ पनि करिब 6-7 वटा यज्ञ गर्नेछौँ। र मैले बार बार हजुरहरूलाई बताउँदै पनि आइरहेको छु, यो पुरुषोत्तम महिना, श्रावण महिना हामी नरसिंहधाममा एक महिनासम्म रहनेछौँ। र पुरुषोत्तम महिना भगवान नरसिंहदेवको विशेष महिना, नरसिंहधाम जानै पर्ने महिना। र हजुरहरू सबैलाई हामीले जल प्रसादी आदि सबै चाहिँ नरसिंहधामबाटै वितरण गर्नेछौँ। हजुरहरू सबैलाई नरसिंहधाममा विशेष आमन्त्रण छ, निमन्त्रण छ। र समस्त हामीले यी विविध तीर्थ क्षेत्रहरूमा रहेर विविध कर्महरू गऱ्यौँ। यी विविध प्रत्येक ठाउँमा हामीले पितृ तर्पण आदि कर्महरू, रुद्राभिषेक आदि कर्महरू, अर्चना आदि कर्महरू, हवन आदि कर्महरू 11औं स्थानमा यो 11औं यज्ञ यहाँ गर्दैछौँ। 11औं यज्ञ चाहिँ अब हामीले प्रारम्भ गर्दैछौँ। यो यज्ञ पश्चात हजुरहरूलाई हामीले यो वरिपरिका दृश्यहरू पनि दर्शन गराउनेछौँ। त्योभन्दा पहिले चाहिँ हामी अब अर्चना हवनमा लाग्दैछौँ।
समादरणीय भक्त सज्जनहरू, यहाँहरू पक्कै पनि अर्चनाको लागि तयारी अवस्थामा हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। जतिजना अर्चनाको प्रतीक्षामा हुनुहुन्थ्यो, अब भने हामीहरू यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र यहाँहरू पनि तयारी अवस्थामा भइसक्नु भएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, अब भने अर्चना गर्नु पूर्व हामी आचमन गर्नेछौँ। हरि ओम। यहाँहरूले पनि आचमन गर्नुहुनेछ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम हस्तो प्रक्षाल्य गोविन्दाय नमो नमः। अब यहाँहरूले हातमा पुष्प लिएर भगवानको ध्यान गर्नुहुनेछ। सबैजनाले पुष्प लिएर ध्यानमग्न भएर बस्नुहुनेछ। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। फुल्लेन्दीवरकान्तिमिन्दुवदनं बर्हावतं सम्प्रियं श्रीवत्साङ्कमुदास्वदरं पीताम्बरं सुन्दरं गोपीनां नयनोत्पलार्जिततनं गोगोपसङ्गावृतं गोविन्दं कलवेणुवादनवरं दिव्याङ्गभूषां भजे। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। समादरणीय भक्त सज्जन, त्यस फुललाई यहाँहरूले शालिग्राममाथि अर्पण गरिदिनु हुनेछ। र अब भने आउनुहोस्, हामीले आरती चाहिँ यो अर्चनापछि सानो आरती गर्नेछौँ। अहिलेलाई भने अर्चनालाई अगाडि बढाउनेछौँ। यहाँहरू पनि फुल तिल तुलसी लिएर भगवान शालिग्रामको अर्चनाको लागि तयारी अवस्थामा रहनुहोला। अब भने हामी सुरु गर्नेछौँ र हामी पाठ सुरु गर्छौँ। यहाँहरू अर्चनातिर अगाडि बढ्नुहुनेछ। हरि ओम। ॐ क्लीं देवः कामदेवः कामबीज शिरोमणि श्रीगोपालको महिपालः सर्वन्तपारगः धरणीपालको धन्यः पुण्डरीकः सनातन गोपतिर्भूपतिः शास्ता प्रहर्ता विश्वतो मुखः आदिकर्ता महाकर्ता महाकाल प्रतापवान् जगज्जीवो जगद्दाता जगद्भर्ता जगद्वसु मत्स्यो भीमः कुभर्ता हर्ता वाराहमूर्तिमान् नारायणो ऋषिकेश गोविन्दो गरुडध्वजः गोकुलेन्द्रो महाचन्द्रः सर्वरी प्रियकारकः कमलामुखलोलाक्षः पुण्डरीकः स्वभावः दुर्वासः कपिलो भौमः सिन्धुरसागरसङ्गमः गोविन्दो गोपतिर्गोत्रः गोपस्वामी गोकुलेन्द्रो गोवर्धनवरप्रदः नन्दादि गोकुलत्राता द्राता दारिद्र्यभञ्जनः सर्वमङ्गलदाता च सर्वकामप्रदायकः आदिकर्ता महीभर्ता सर्वसागरसिन्धुजः जगगामी जगोद्धारी कामी कमललानिधि कलङ्करहितश्चन्द्रो बिम्बसत्तमः मालाकारः कृपाकारः कोकिलस्वरभूषणः रामो नीलाम्बरो देवो हलिर्दुर्दुर्मर्दनः सहस्राक्षपुरी भेत्ता महामारिविनाशनः शिवः शिवतमो भेत्ता बलरातिप्रपूजकः कुमारी वरदायु च वरेण्यो मीनकेतनः नरनारायणो धीरो राधापतिरुदारधि श्रीपतिः श्रीनिधिः श्रीमान् मापतिः प्रतिराजः वृन्दापतिः कुलग्रामी धामी ब्रह्म सनातन रेवती रमणो रामश्चन्द्रलसालुलोचन रामायण शरीरोऽयं रामी रामश्रीहपतिः सर्वरः सर्वरिः सर्व सर्वत्र शुभदायक राधा राधायितो राधि राधा चित्तप्रमोदकः राधारतिसुखपेतो राधा मोहन तत्पर राधा वशीकरो राधा राधालिङ्गन सम्मोहो राधा नर्तक कौतुक राधा सञ्जात सम्प्रीतो राधाकाम फलप्रदः वृन्दापति कोशलनिधिर्लोकशोकविनाशकः चन्द्रपतिश्चन्द्रपतिश्चण्डको दण्डभञ्जन। रामो
दाशरथी रामो भृगुवंश समुद्भव।
आत्मरामो जितक्रोधो मोहो मोहन्दभञ्जनः। वृषभानुर्भवो भाव कस्यापि करुणानिधि। कोलाहलो हली हाली हेली हलधरप्रिया। राधा मुखाब्जमार्तण्डो भास्करो विरजो विदुः। विधिर्विधाता वरुणो वारुणो वरुणप्रिय। रोहिणी हृदयानन्दी वासुदेवात्मजो बलि। नीलाम्बरो रोहिणेयो जरासन्धमदो बल। नागो नवाम्बो विरुदो वीरः वरदो बलि। गोपथो विजयी विद्वान् श्रीपृष्ठ सनातनः। परशुराम भोजाग्नि वरग्राही श्रीकालः। दमघोषोपदेष्टा च रथग्राही सुदर्शनः। वीरपत्नीयशस्त्राता जरव्याधिविघातकः। द्वारकावासतत्त्वज्ञ हुतासनवरप्रदः। यमुनावेगसंहारी नीलाम्बरधरप्रभुः। विभूसरसनो धन्वी गणेशो गणनायकः। लक्ष्मणो लक्षणो लक्ष्यो रक्षो वंशविनाशनः। वामनो वामनी भूतो बलद्विजकमत्रयः। यशोदानन्दनः कर्ता यमलार्जुनमुक्तिदः। उलूखली महामानी दामबद्धवै समी। भक्तानुकारी भगवान् केशवो चलधारक। केश्यमध्वामोहि विघातकः। अघासुरविनाशी च पूतना मोक्षदायक। कुब्जा विनोदी भगवान् कंसमृत्युर्महामखी। अश्वमेधो वाजपेयो गोमेधो नरमेधवान्। कन्दर्पकोटिलावण्यश्चन्द्रको शुष्कलः। रविकोटिप्रतीकाशो वायुकोटि महाबल। ब्रह्मा ब्रह्माण्डकर्ता च कमला वाञ्छितप्रदः। कमली कमलालक्ष कमला मुखलोलुपः। कमलावृतधारी च कमलावह पुरन्दरः। सौभाग्याधिकचित्तोऽयं महामायि महोत्कटः। तारकारिः सुरत्राता मरीचिक्षोभकारकः। मारीचिक्षोभकारकः। विश्वमित्रप्रियो दान्तो रामो राजीवलोचनः। लङ्काधिपकुलध्वंसी विभीषणवरप्रदः। सीतानन्दकरो रामो वीरो वरिबन्धनः। खरदूषणसंहारी साकेतपुरवासनः। चन्द्रावलीपतिः कुलकेशी कंसवधोमरः। माधवी मधुवा माध्वी माध्विको माधवो मधुः। मुञ्जाटविगाहमानो धेनुरात्मजः। वंशीवटविहारी च गोवर्धनवनाश्रयः। वनद्दोषी भाण्डारी शृङ्गः। तृणावर्तकथाकारी वृषभानुसुतापति। राधा प्राणसमो राधा वदनाब्ज मधुव्रतः। गोपीरञ्जनदैवज्ञो लीलाकमलपूजितः। क्रीडाकमलसन्देहो गोपिका प्रीतिरञ्जनः। रञ्जको रञ्जको रङ्गो रड्गी रङ्गमहीरुहः। कामः कामारिभक्तोऽयं पुराणपुरुषः कवि। नारदो देवलो भीमो बालो बालमुखाम्बुजः। अम्बुजो ब्रह्मसाक्षी च योगी दत्तवरो मुनिः। ऋषभः पर्वतो ग्रामो नदी पवनवल्लभः। पद्मनाभः सुरज्येष्ठो ब्रह्मा रुद्रो हि भूषितः। गणानां त्राणकर्ता च गणेशो ग्रहिलो ग्रही। गणाश्रयो गणाध्यक्ष क्रीडकृतजगत्त्रयः। यादवेन्द्रो द्वारकेन्द्रो मथुरा वल्लभो धुरी। भ्रमरः कुन्तली कुन्ती सुरतक्षी महामघी। यमुना वरदाता च कश्यपस्य वरप्रदः। शङ्खचूर्णपदोद्दामो गोपीरक्षणतत्परः। पाञ्चजन्यकरो रामी त्रिरामी वनजो जयः। फाल्गुन फाल्गुनसखो विराधवकराग्रहः। रुक्मिणी प्राणनाथश्च सत्यभाम प्रियकरः। कल्पवृक्षो महावृक्षो दानवृक्षो महाफलः। अङ्कुशो भूसुरो भामो भ्रामको भ्रामको हरिः। सरलः शाश्वतः वीरो यदुवंशी शिवात्मकः। प्रद्युम्नबलकर्ता च प्रहर्ता दैत्यः प्रभुः। महाधनो महावीरो वनमाला विभूषणः। तुलसीदाम सौभाग्यो जलरान्धविनाशनः। शूरः सूर्यमृकण्डश्च भास्करो विश्वपूजितः। रविस्तमोह वह्निश्च बाडवो वडवानलः। दैत्यदर्पविनाशी च गरुडो गरुडाग्रजः। गोपीनाथो महीनाथो वृन्दनाथो वधोरकः। प्रपञ्ची पञ्चरूपश्च लता गुल्मश्च गोपति। गङ्गा च यमुना गोपो गोदवेत्रवती तथा। कावेरी नर्मदा तापी गण्डकी सरयुस्तथा। राजसस्तमसा सात्वी सर्वाङ्गी सर्वलोचना। सुधामयोऽमृतमयो योगिनी वल्लभ शिवः। बुद्धो बुद्धिमतां श्रेष्ठो विष्णुर्विष्णुशचीपति।
ओम
सदरो लोको विलोको मोहनासनः। राव रावो रवो रावो बालो बालबालक। शिव रुद्रो नलो नीलो लाङ्गुली लाङ्गुलाश्रयः। पारदः पावनो हंस हंसारूढो जगत्पति। मोहिनी मोहिनो मायी महामायो महामखी। वृषो वृकाकपि कालः कालदामनकारकः। कुब्जभाग्यप्रदो वीरो रक्षकः क्षयकारकः।
कोमलो वारुणो राजा जलदो जलधारकः हारकः सर्वपापाग्न परमेष्टि पितामहः खड्गधारी कृपाकारी राधारमणसुन्दरः द्वादशारण्यसम्भोगी शेषनागफणालयः कामवश्य सुखः श्रीधः श्रीपतिः श्रीनिधिः कृतिः हरिर्हरो नरो नारो नरोत्तमेषु प्रियः गोपालो चित्तहर्ता च कर्ता संसारतारकः आदिदेवो महादेवो गौरीगुरुनराश्रयः साधुर्मधुर्विदुर्दाता भ्राता क्रूरपरायणः रोलम्बि च हयग्रीवो वानराश्रयः वनं वनिवनाध्यक्षो महाबन्धो महामणिः स्यामन्तकमणिप्राज्ञो विज्ञो विघ्नविघातकः गोवर्धनो वर्धनीयो वर्धनी वर्धनप्रिय वर्धन्यो वर्धनो वर्धि
प्रार्थन्य सुमुखप्रिय
वर्धितो वृद्धको वृद्धो वृन्दावनगणश्रियः गोपालरमणि भर्ता शम्भुकुण्डविनाशनः रुक्मिणीहरणप्रेमी चन्द्रावली रुक्मिणीहरणप्रेमः प्रेमी चन्द्रावलीपति श्रीकर्ता विश्वभर्ता च नारायणनरो बलिः गणो गणपतिश्चैव दत्तात्रेयो महामुनि व्यासो नारायणो दिव्यो भव्यो भावुकधारकः स्वश्रेयसं शिवं भद्रं भावुकं भाविकं शुभं शुभात्मकः शुभः शास्ता प्रशास्ता मेघनादः ब्राह्मण्यदेवदीनानामुद्वाकरणक्षमः कृष्णः कमलपत्राक्षः कृष्णः कमललोचनः कृष्णः कमी सदा कृष्णः समस्तप्रियकारकः नन्दो नन्दी महानन्दी मादि मादगणः किलिः मिलिगिलि गिलि गोली गोलो गोलगिलिः गुग्गुली मार्गी सागी बट पिप्पलकाकृतिः म्लेच्छः कालहर्ता च यशोदा सदैव च अच्युतः केशवो विष्णुर्हरिसत्यो जनार्दनः हंसो नारायणो लीला नीलो भक्तिपरायणः वल्लभो रामो विरामो विघ्ननाशकः सहस्रांशुर्महाभानुर्वीरबाहुर्मौदधि सुभद्रो दिग्वरपारावरसरित्पतिः गोकुलानन्दकारी च प्रतिज्ञा परिपालकः सदा रामः कृपारामो महारामो धनुर्धरः पर्वतः पर्वताकारो गयो गेयो द्विजप्रियः कमलास्वतरो रामो रामायण प्रवर्तकः द्यो दिवौ दिवसो दिव्यो भाव्यो भव्यापः पार्वती भाग्यसहितो भ्राता लक्ष्मीविलासनः विलासी साहसी सर्वे गर्वी गर्वितलोचनः मुरारिलोकधर्मज्ञो जीवनो जीवनान्तकः यमो यमादिर्यमो यामी यमविधायकः वसुलीपांशु लेपांशु पाण्डुरार्जुनवल्लभः ललिता चन्द्रिका माली माली माम्बुजाश्रयः महायज्ञो दक्ष यज्ञ मणिप्रभुः मणिर्दीनमणिश्चैव केदारो बदरीश्रिया बदरीवनसंप्रीतो व्यासः सत्यवती सुतः अमरी निरहन्ता च चन्द्रो रविशिवः शूली चक्री चैव गदाधरः श्रीकर्ता श्रीपतिः श्रीधः श्रीदेवा देवकी सुतः श्रीपतिः पुण्डरीकाक्षः पद्मनाभो जगत्पतिः वसुदेव प्रमेयात्मा केशवो गरुडध्वजः नारायणः परं धाम देवदेवो महेश्वरः चक्रपाणिकलापूर्णो वेदवेद्यो दयानिधिः भगवान् सर्वभूतेषु गोपालः सर्वपालकः अनन्तो निर्गुणोऽनन्तः निर्विकल्पो निरञ्जनः निराधारो कृपाकारः निराश्रयः पुरुषः प्रवणातीतो मुकुन्दः परमेश्वरः क्षणावनि सार्वभौमः सैकुण्ठो भक्तवत्सलः विष्णुर्दामोदरः कृष्णः माधवो मथुरापतिः देवकीर्गर्भसम्भूत यशोदावत्सलो हरिः शिवः सङ्कर्षणः शम्भुर्भूतनाथो दिवस्पृधिः अव्ययः सर्वधर्मज्ञो निर्मलो निर्वाणनायको नित्यो नीलजितं सन्निभः कालाक्ष सर्वज्ञ कमलारूपतत्परः ऋषिकेशः पीतवासा वासुदेव प्रियात्मजः नन्दगोपकुमारार्यो नवनीदासन प्रभुः पुराणः पुरुषश्रेय सङ्घपाणि श्रीविक्रमः अनिरुद्धस्वक्ररथः सङ्घपाणि चतुर्भुजः गदाधर सुरातिघ्नर्गोविन्दो नन्दकायुधः वृन्दावनचरः शौरिर्तृणावर्तान्तको भीम साहसो बहुविक्रमः शकटासुरसंहारी बकासुरविनाशनः धेनुकासुरसङ्घान्तः पूतनारिकेशनः पीतामहो गुरु साक्षी प्रत्यगात्मा सदाशिवः अप्रमेय प्रभुर्प्राज्ञो प्रवर्तक्य सुधर्मजः धन्यमान्य भवो भावो धीर शान्तो जगद्गुरु अन्तर्यामीश्वरो दिव्यो दैवज्ञो देवता गुरुः क्षीराब्धिर्शयनो दाता लक्ष्मीवल्लक्ष्मणाग्रजः धात्रीपतिरमेयात्मा चन्द्रशेखर पूजिता लोकसाक्षी जगच्चक्षु पुण्यचारितकीर्तना कोटिमन्यस्त सौन्दर्य जगन्मोहन विक्रमः विग्रह गोपिका परिवेष्टितः फुल्लारविन्दनयनश्चाणुरान्ध्रनिषूदनः इन्दीवरलश्यामो बहिर्बर्हवतांसकः मुररीनन्ददाह्लादो दिव्यमाल्यो वराश्रयः सुकपोलयुगः शुभ्रुर्युगलं सुललाटकः कम्बुग्रीवो विशालाक्षो लक्ष्मीमान् शुभलक्षणः पीनभक्ष्यः चतुर्बाहुः चतुर्मूर्तिस्त्रिविक्रमः कलङ्करहितः शुद्धो दुष्टशत्रुनिबर्हण किरीटकुण्डलधरः कटकाङ्गादिमण्डितः मुद्रिकाभरणोपेतकटिसूत्रविराजितः मञ्जीररञ्जितपदः सर्वाभरणभूषितः विन्यस्तपादयुगलो दिव्यमङ्गलविग्रहः गोपिकानन्दयानन्द पूर्णचन्द्रविभाननः समस्तजगदानन्द सुरोनन्दकलोचनः यमुनातीरसंहारी राधा मन्मथवैभवः गोपनारी प्रियोदान्तो गोपीवस्त्रपहारकः शृङ्गारमूर्तिसिद्धाम तारको मूलकारणं सृष्टिसंरक्षणोपाय क्रूडासुरविभञ्जनः नरकासुरसंहारी मुरारिर् आदि सन्दुशेखरः जरासन्धकुलध्वंसी कंसारातिसुविक्रमः पुण्यश्लोककीर्तनीयो यादवेन्द्रो जगन्नुतः रुक्मिणीरमणीय
जानकी अम्बुजाक्ष भामरामो
मित्रविन्द लक्ष्मणान सुभाषितः सुधाकरकुले जातो नन्दबलविक्रमः सर्वसौभाग्यसम्पन्न द्वारकायाम् उपस्थितः भद्रसूर्य सूर्यनाथो विग्रह सहस्रषोडशश्रीशो भोगमोक्षदायकः वेदान्तवेद्य संवेद्यो वैद्यब्रह्माण्डनायकः गोवर्धनरोनाथः सर्वजीवपदयकरः मूर्तिमानः सर्वभूतात्मा आर्तत्राणपरायणः सर्वज्ञः सर्वसुलभः सर्वशास्त्रविशारदः षड्गुणैश्वर्यसम्पन्नः पूर्णकामोद्धरन्धरः महानुभावः कैवल्यदायको लोकनायकः आदिमध्यान्तरहितः शुद्धसात्विकविग्रहः आसनामासनासात्मा शरणागतवत्सलः
असमान समस्तात्मा
शरणागतवत्सलः उत्पत्तिस्थितिसंहार कारणं सर्वकारणं गम्भीरं सर्वभावज्ञ सच्चिदानन्दविग्रह विश्वक्सेन सत्यसन्ध सत्यवानस्ति विक्रमः सत्यवतः सत्यसङ्घः सत्यधर्मपरायणः आपन्नाति प्रसन्नात्मो द्रौपदी मानरक्षकः कन्दर्पो जनक प्राज्ञ जनक षट्वैभवः भक्तिवंशगुणातीत सर्वैश्वर्यप्रदायकः दमघोषसुतद्वेषी वर्णखण्डनः भीष्मभक्तिप्रदो दिव्य गौरारण्यनाशनः कौन्तेय प्रियबन्धुश्च पार्थस्यानन्दसारथे नरसिंहो महावीरस्तम्भजातो महाबलः प्रह्लाद वरदः सत्यो देव पूज्यो भयङ्करः उपेन्द्र इन्द्र भरजो वामनो बलिबन्धनः गजेन्द्र वरदः स्वामी सर्वदेव नमस्कृतः शेषपर्यङ्कशयनो वैनतेयो रथो जयी सूर्यसम्पन्न पूर्णमानस योगेश्वरेश्वरः साक्षी क्षेत्रज्ञो ज्ञानदायक योगिहृत्पङ्कजावासो योगमाया समन्वित नादबिन्दुकलातीत चतुर्युगफलप्रदः सुषुम्नमार्गसञ्चारी सन्देहस्यान्तसंस्थितः देहेन्द्रियमनः प्राण साक्षी चेत प्रसादकः सूक्ष्मः सर्वगतो देहि तत्त्रयात्मको व्यक्तः कुण्डली समुपस्थितः ब्रह्मण्य सर्वधर्मज्ञ शान्तो दान्तो गतक्लमः श्रीनिवास सदानन्दी विश्वमूर्तिर्महाप्रभुः सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद समस्तभुवनाधार समस्त प्राणरक्षक सर्व समस्त भावज्ञो गोपिका प्राणरक्षक नित्योत्सवो नित्यसख्यो नित्यश्री नित्यमङ्गलः विहार्चितो जगन्नाथ श्रीवैकुण्ठपुराधिपः पूर्णानन्दधरा भूपो गोपेश वन्दरो हरि कलाप कुसुमश्याम कोमल शान्तविग्रह गोपाङ्गनव्रतो नन्दो वृन्दावन समाश्रयः वेणुदाव्रतः श्रेष्ठो देवानां हितकारकः बालक्रीडा समासक्तो नवनीतस्य तस्करः
स्यात् गोपाङ्गना गोपालकान्तिजारः
शिखामणि परं ज्योति पराकाश परभास परिस्फुटः अष्टादश सर्वतन्त्रो व्यापको लोकपावनः सप्तकोटि महामन्त्र शेखरो देवशेखर विज्ञान ज्ञान सन्धान तेजराशिर्जगत्पतिः भक्तलोक प्रसन्नात्मा भक्तमन्दार विग्रह भक्तदारिद्र्यदमनो भक्तानां प्रीतिदायकः भक्तधीनामना
विज्ञान ज्ञान भक्तलोकशुभङ्कर भक्ताविष्ट
विष्णवदः सर्वभक्तगोन्तनः अपार करुणा सिन्धुर् भगवान् भक्त तत्पर इति भगवान् भक्त तत्परः।
अपार करुणा सिन्धुर् भगवान स्वस्ति श्री गोपाल सहस्रनाम स्तोत्रं श्री गोपाल देवता श्री मदन मोहन देवता श्री चरणार्पणमस्तु।
स्वस्ति श्री स्तोत्रम।
श्री मदन मोहन देवता प्रियतां नमः।
समादरणीय भक्त सज्जन, अब बाँकी रहेका पुष्पहरूलाई हातमा लिएर हरि ओम कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वंशी विभूषितकरा नवनीरदावाद पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ती पुष्पहरूलाई भगवान शालिग्राममाथि चढाइदिनु हुनेछ।
पारमिताय स्वाहा। इदं पारमिताय इदं नमो भक्तिविनोदाय सच्चिदानन्दनाम भवनशक्तिस्वरूपाय रूपानुगौराय स्वाहा।
र अब भने यहाँहरू सबैजनाले सानो आरती गर्नुहुनेछ।
इदं महागुरवे इदं नमो गौराविर्भाव पूर्णस्तु प्रतिष्ठा सदन प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय नमः स्वाहा। इदं परमश्री गुरुवे इदं नमो वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः स्वाहा।
यहाँहरूले पनि आरती सम्झाउनु होला।
इदं सर्ववैष्णवेभ्यो इदं नमो नमो महावदान्याय विष्णु विष्णुनाथाय
हरि ओम। चन्द्रमा मनसो जातस्य चोः सूर्यो जायत श्रोत्राद् वायुस्य प्राणस्य मुखादग्निर्जायत।
स्वाहा। इदं गौराय अवतार
ॐ इदग्गोहभिः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि
स्वाहा। इदं पञ्चतत्त्वाय इदं नमो नमो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते स्वाहा।
लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करत्पन्नं पयो रेतो अस्मासु धत्त।
इदं कृष्णाय नमो श्रीरामचन्द्र सर्वशक्तिमय नमो स्वाहा।
ल यहाँहरू सबैजनाले भगवानको आरती गर्नुहुनेछ।
इदं सम्बन्धाय
हरि ओम। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा, सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा, अग्निवर्चो ज्योतिर्वर्चः स्वाहा, सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा, ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
इदं स्वाहा।
ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
इदम् अविद्या विदेव गोलोकिताय नमः गोपीनाथस्य शिरः स्वाहा। इदं प्रवितराय देव गोपीनाथाय नमो गोपीनाथ वृषभानुसुते देवी स्वाहा।
जयतु जयतु देवो देवकीनन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंशावृदीपा, जयतु जयतु मेघः श्यामलकोमलाङ्गो, जयतु जयतु पृथिवी वारणा सोमकुन्द मङ्गला शासनपरैर् मदाचार्य पुरोगमे सरस्य सत्कृतायास्तु मङ्गलम्।
इदं राधिकाय इदं नमो ललिताय स्वाहा। इदं ललिताय इदं नमो श्यामलाय स्वाहा। इदं श्यामलाय इदं नमो विशाखाय स्वाहा। इदं विशाखाय इदं नमो ओम चम्पकलताय स्वाहा। इदं चम्पकलताय स्वाहा।
समादरणीय भक्त सज्जन,
इदं सुचित्राय इदं नमो सुचित्राय स्वाहा।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः ब्रह्म शान्तिः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
स्वाहा। स्वाहा। इदं स्वाहा। इदं ललिताय इदं नमो ललिताय स्वाहा। इदं ललिताय इदं नमो मंगलाय स्वाहा।
समादरणीय भक्त सज्जन, हामीहरूले भर्खरै यहाँहरूमा
इदं मंगलाय इदं नमो पद्माय स्वाहा। इदं पद्माय इदं नमो सव्याय स्वाहा।
अर्चना गऱ्यौँ र यहाँहरूले पनि सँगसँगै अर्चना गर्नुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ।
इदं सव्याय इदं नमो भद्राय स्वाहा।
र यति बेला हामी निकै नै पावन क्षणमा छौँ।
इदं भद्राय इदं नमो ताराय स्वाहा।
यताबाट परमपूज्य श्रीवास कृष्णदास ब्रह्मचारीज्यूबाट हवन कार्य भइरहेको छ।
इदं ताराय इदं नमो धनिष्ठाय स्वाहा। इदं धनिष्ठाय इदं नमो तुलस्यै स्वाहा।
यता हामीले अर्चना भर्खरै सक्यौँ।
इदं तुलस्यै इदं नमो रूपमञ्जरी स्वाहा।
बाँकी कर्म हाम्रो श्रीवास कृष्णदास ब्रह्मचारी
इदं रूपमञ्जरी इदं नमो ॐ अनङ्गमञ्जरी स्वाहा। इदं अनङ्गमञ्जरी इदं नमो
ज्यूबाट अब हवन पश्चात हामीले श्रवण गर्नेछौँ।
ॐ रतिमञ्जरी स्वाहा। इदं रतिमञ्जरी इदं नमो ॐ गुणमञ्जरी स्वाहा। इदं गुणमञ्जरी इदं नमो लवङ्गमञ्जरी स्वाहा। इदं लवङ्गमञ्जरी इदं नमो रसमञ्जरी स्वाहा। इदं रसमञ्जरी इदं नमो ॐ मञ्जुलाली मञ्जरी स्वाहा। इदं मञ्जुलाली मञ्जरी इदं नमो कास्तूरी मञ्जरी स्वाहा। इदं कास्तूरी मञ्जरी इदं नमो सर्वशक्तिभ्यः स्वाहा। इदं सर्वशक्तिभ्यः इदं नमः। ॐ सर्वसहचरीभ्यः स्वाहा। इदं सर्वसहचरीभ्यः इदं नमो सर्वसङ्गिनीभ्यः स्वाहा। इदं सर्वसङ्गिनीभ्यः इदं नमो सर्वरङ्गिनीभ्यः स्वाहा। इदं सर्वरङ्गिनीभ्यः इदं नमो वृषभानुभ्यः स्वाहा। इदं वृषभानुभ्यः इदं नमो वृषभानुगणेभ्यः स्वाहा। इदं वृषभानुगणेभ्यः इदं नमो कीर्तिदाय स्वाहा। इदं कीर्तिदाय इदं नमो सर्वकार्षणेभ्यः स्वाहा। इदं सर्वकार्षणेभ्यः इदं नमो सर्ववैष्णवेभ्यः स्वाहा। इदं सर्ववैष्णवेभ्यः इदं नमो सर्ववैष्णवेभ्यः स्वाहा। इदं सर्ववैष्णवेभ्यः इदं नमो नारायणाय स्वाहा। इदं नारायणाय इदं नमो कारणाब्धिशायिने स्वाहा। इदं कारणाब्धिशायिने इदं नमो गर्भोदशायिने स्वाहा। इदं गर्भोदशायिने इदं नमो क्षीराब्धिशायिने स्वाहा। इदं क्षीराब्धिशायिने इदं नमो वैकुण्ठधाम्ने स्वाहा। इदं वैकुण्ठधाम्ने इदं नमो वासुदेवाय स्वाहा। इदं वासुदेवाय इदं नमो सङ्कर्षणाय स्वाहा। इदं सङ्कर्षणाय इदं नमो प्रद्युम्नाय स्वाहा। इदं प्रद्युम्नाय इदं नमो अनिरुद्धाय स्वाहा। इदं अनिरुद्धाय इदं नमो गोलोकधाम्ने स्वाहा। इदं गोलोकधाम्ने इदं नमो मथुराधाम्ने स्वाहा। इदं मथुराधाम्ने इदं नमो द्वारकाधाम्ने स्वाहा। इदं द्वारकाधाम्ने इदं नमो मत्स्याय स्वाहा। इदं मत्स्याय इदं नमो ॐ कूर्माय स्वाहा। इदं कूर्माय इदं नमो वामनाय स्वाहा। इदं वामनाय इदं नमो नृसिंहाय स्वाहा। इदं नृसिंहाय इदं नमो वामनाय स्वाहा। इदं वामनाय इदं नमो वराहाय स्वाहा। इदं वराहाय इदं नमो सङ्कर्षणरामाय स्वाहा। इदं सङ्कर्षणरामाय इदं नमो रघुनाथरामाय स्वाहा। इदं रघुनाथरामाय इदं नमो जामदग्निरामाय स्वाहा। इदं जामदग्निरामाय इदं नमो बुद्धाय स्वाहा। इदं बुद्धाय इदं नमो कल्किने स्वाहा। इदं कल्किने इदं नमो सर्वेभ्यो गुणावतारेभ्यः स्वाहा। इदं सर्वेभ्यो गुणावतारेभ्यो इदं नमो सर्वेभ्यो मन्वन्तरावतारेभ्यः स्वाहा।
सर्वे वो मन्वन्तरावतारेभ्य इदं नमो सर्वेभ्यो योगवतारेभ्य स्वाहा। इदं सर्वेभ्यो योगवतारेभ्य इदं नमो श्री वृन्दावन धामने स्वाहा। इदं वृन्दावन धामने इदं नमो श्री वृन्दावनाय स्वाहा। इदं वृन्दावनाय इदं नमो जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द स्वाहा। इदं पंचतत्त्वाय इदं नमो हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे स्वाहा। इदं राधाकृष्णाभ्याम् इदं नमः। ॐ भू स्वाहा। इदं विष्णवे इदं नमो भुव स्वाहा। इदं अच्युताय इदं नमो सो स्वाहा। इदं नारायणाय इदं नमो भूर्भुवः स्वाहा। इदं अनन्ताय इदं नमः। ॐ सर्वभूतकेतु। ॐ अनन्त अनुस्था। ॐ अच्युत अनुस्था। ॐ सरस्वती अनुस्था। ॐ नमो ब्राह्मणदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भूर्भुवः स्वः कया नक्षत्रवती सदा वृदासखा कया सशिष्टया वृतः। ॐ भूर्भुवः स्वः वस्तुः सत्यो माताः नमगं दृढाश्चिदारुजवसुः। ॐ भूर्भुवस्व अभिशोण सतीनामावृत जडां सदां भवाशितः। स्वस्ति नो गोविन्दः स्वस्ति नो अच्युतानन्तो स्वस्ति नो वासुदेवो विष्णुर्दधातु स्वस्ति नो नारायण नरवै स्वस्ति नो पद्मनाभः पुरुषोत्तमो ददातु। स्वस्ति स्वस्ति विश्वक्षेत्र विश्वेश्वर स्वस्ति नो ऋषिकेशो हरिर्दास स्वस्ति नो वैनत्यो हरि स्वस्ति नो अञ्जना सुतो हनुर्भगवतो ददातु। स्वस्ति स्वस्ति सुमङ्गलकेश महान श्रीकृष्ण सच्चिदानन्द घन सर्वेश्वर ददातु। ॐ गौ शान्ति अन्तरिक्षं शान्तिः पृथिवी शान्तिः आपः शान्तिः ब्राह्मणः शान्तिः वैष्णवः शान्तिः वायु शान्तिः तेज शान्तिः औषधया शान्तिः लोका शान्तिः एकधा शान्तिः चतुष्पदः शान्तिः शान्तिरस्तु धृतिरस्तु। ॐ शान्तिः शान्ति शान्तिः। ॐ अङ्गहीनं क्रियाहीनं विधिहीनं च यद्भवेत् अस्तु तत्सर्वमर्चितं कृष्णकाष्ण प्रसादतः। ॐ यत्किञ्चित् वैकुण्ठं जातं तद्दोषप्रशमानय श्रीकृष्ण स्मरणं करोमि। ॐ हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
रहेछ क्या, मिल्दैन।
यता नि मिल्दैन त्यो तल हेर्नु ठ्याक्कै राम्रो।
समादरणीय भक्त सज्जन, हामीहरू समादरणीय भक्त सज्जन, हामीहरू यस मदन मोहन भगवानको यो दर्शन पश्चात यहाँनिर यज्ञलाई समापन गरेर यति बेला हामी यहाँबाट फर्किन लागेका छौँ।
यतिर जाने, यता जाने। समादरणीय भक्त सज्जन, हामीहरू भगवान मदन मोहनको दर्शन पश्चात यहाँ यज्ञ कार्यलाई समापन गरेर यति बेला फर्कने क्रममा छौँ। यहाँबाट निस्किन्छौँ। राम राम भाइजी, हाँजी राम राम। हामी श्री मदन मोहन भगवानको यो दिव्य दर्शन र यहाँ कार्य सकेर यति बेला फर्कने क्रममा छौँ। यता हाम्रो महाराजजी, हामी कार्यलाई समापन गरेर
हामी वरिपरि सबै दर्शन गराउँछौँ आज।
हजुर
यो पुरै कम्पाउन्ड मन्दिरकै पहिलाको दरबारकै।
हजुर यहाँ चाहिँ कति कति सालदेखि चाहिँ यहाँनिर नयाँ संरचनाहरू नथपिएको कि के भन्ने अलिकति पूर्ण रूपमा बुझिएको थिएन नि प्रभु।
यहाँ सन् 1947 पछाडिबाट कुनै पनि नयाँ संरचनाहरू थपिएका छैनन्, जे जति हामीले देखेका छौँ यो चाहिँ 1947 भन्दा अगाडिका भनेको करिब 80 वर्ष पुराना संरचनाहरू मात्र छन्।
हजुर संरचना अच्छा
त्योभन्दा पछाडि यहाँ केही पनि थपिएको छैन। र यो चाहिँ सबै अब मन्दिरका यो जुन देखिन्छ यो पुरै यो तार सार चाहिँ थपेको होला होइन, यो त कुरूप बनाउने कार्य बढे, तर यसको ओरिजिनल स्वरूप चाहिँ यो चेन्ज भएको छैन।
होइन हजुर
यो पुरै मन्दिरको जुन छ यो चाहिँ पहिलेको दरबारकै क्षेत्र हो। यो अहिले पनि हामीले जस्ता त्यस्तै देख्न सक्छौँ। यो गाह्रो चाहिँ यति यति मोटो छ, कमसेकम 2.5 देखि 3 फिट मोटो होला गाह्रो होइन। यो चाहिँ अब ढुङ्गै ढुङ्गाको यो पछिल्लो समय अलिअलि सिमेन्ट पोत्ने कार्य भएछ, नत्र यो ढुङ्गामाथि ढुङ्गामाथि ढुङ्गा राखेर मात्र बनाइएको थियो, यसमा जोड्ने पनि केही थिएन। यो बाँकी चाहिँ यो अहिले हामी जुन हेर्दैछौँ यो पुरै मन्दिर नै हो, मन्दिरकै अवशेष, मन्दिरकै यो बाहिरी कम्पाउन्ड भनौँ न, कम्पाउन्डको बाहिरपट्टिको भाग रहेको छ यो पुरै।
हजुर हजुर।
यो अहिले प्रहरी चौकी बसेको ठाउँहरू यी सबै पहिला मन्दिरकै एरिया हो।
हामीले यही मन्दिरभित्र यही दरबारभित्र रहेर यज्ञ समापन गऱ्यौँ। भगवानको आरती पाठको समेत दृश्यहरू यहाँहरूलाई देखायौँ। र अब भने हामी यस स्थानबाट लगभग हाम्रो यो समयको अन्तिम यज्ञ नै भनौँ हामी।
यो भ्रमणको अन्तिम करिब अब यसलाई अन्तिम यज्ञ मान्न मिल्यो।
हजुर
11औँ यज्ञ हामीले यहाँ सम्पन्न गऱ्यौँ।
हजुर
यद्यपि 108 मध्ये त बाँकी नै छन् होइन, 97 बाँकी होइन, 97 यज्ञ अझ बाँकी छन्।
हजुर
तैपनि यहाँबाट
यो मन्दिरको यतापट्टिबाट पनि अर्को यो ठुलो द्वार हो,
यहाँ यो बाटोभित्रको द्वार यसो खिचौँ न गेट।
यो अर्को द्वार हो र निकै नै ठुलो यो दरबारमा जब हामी बस्यौँ र यस दरबारबाट यति बेला हामी बिदा हुँदैछौँ। यहाँनिर खिच्न पनि मनाइ छ, यहाँबाट हेरिराख्नु भएको छ। र हाम्रा साथीहरू सामान राख्दै हुनुहुन्छ। अब भने हामी यहाँबाट बिदा भएर जाने क्रममा छौँ।
पहिला कताबाट गएको?
यता हाम्रा प्रकाश गुरुजी, जय हो
चेट दियो
सुन्दैन, खोज्छ बरु, अब बिल भन्छ, अब छैन आफूसँग बिल, अनि अब के त्यसलाई।
जी, कैसे हैं? ठीक है। आपका घर कहाँ पर है? नजदीक है?
दूर है, 60 किलोमीटर है।
कहाँ? अच्छा अच्छा। हामी यति बेला यहाँबाट बिदा भएर अब यो कार्यक्रमलाई समापन गरेर बिदा हुने क्रममा छौँ।